साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। अब म केही दिन चाहिँ युके वर्किङ भिजाको नि भिडियो बनाउँछु। याद गर्नु होला, यो सिजनल भिजा होइन नि, फेरि तपाईँ नसोच्नु सिजनल भिजा हो। सिजनल भिजा नेपालीलाई बन्द छ। तर तपाईँलाई म मेरो ल्यापटपमा लिएर जाउँ है त। मैले सबै यहाँ ब्लर गरेको छु, हेर्नु त। यो के छ भने नि, यो चाहिँ नेपालीहरू गइरहेको छन्। यहाँ नेपाली 15 जना नेपाली चाहिँ पट्याटो फार्ममा 9 महिनाको लागि गएको छन् है। र एक मध्ये एउटा साथी चाहिँ मेरै साथी पनि छ, भन्नाले मसँग फेसबुकमा साथी छ भन्न खोजेको, मेरो साथी होइन, फेसबुकमा साथी छ। र मैले उसलाई इन्क्वायरी पठाएँ, ऊ अहिले ट्राभलिङमा छ। पछि मैले बोलाएँ क्या, मैले उसलाई इन्टरभ्यू नै बोलाएँ, भाइ तिमी यता आऊ, मलाई एकछिन एक दुईवटा कुरा सोध्नु छ भनेर भने। अनि उसले दाइ म चाहिँ ट्राभलिङ गरिरहेको छु अहिले होइन, म अहिले बोल्दिनँ, तर तपाईँलाई म पछि दिन्छु भनेको उसले मलाई इन्टरभ्यू होइन। उसले के भन्यो भने मलाई, यिनीहरू चाहिँ पट्याटो फार्ममा काम गर्न गइरहेका छन् है, 9 महिनाको रहेछ। यिनीहरूले चाहिँ एजेन्ट मार्फत गएका हुन्, यिनीहरूले चाहिँ 12 लाख रुपियाँ बुझाएका छन्, 9 महिनाको लागि पट्याटो फार्ममा गइरहेछन् होइन। अब यो सिजनल हो कि होइन मैले यसो बुझ्न खोजिरहेको छु है। तर आज चाहिँ म तपाईँलाई देखाउने भनेको चाहिँ यो स्किल वर्कर भिजा हो, सिजनल भिजा होइन है। यो स्किल वर्कर भिजाको चाहिँ आफ्नै केही क्राइटेरिया छ। हामीले चाहिँ के निकाल्नु पर्ने छ भने, जस्तै यो सिओएस चाहिन्छ हामीलाई, यो जे काम गर्नु पनि सिओएस चाहिन्छ, that is certificate of sponsorship चाहिन्छ होइन। किनभने हामी चाहिँ बाहिर छौँ, के अरे हामी युकेमा छैन, बाहिर छ, बाहिरको मान्छेलाई चाहिँ सिओएस चाहिन्छ। तपाईँहरू पढ्नु होला है त, यो सबै यहाँ मैले लिङ्कमा छोडिदिन्छु के के छ क्राइटेरिया होइन, के छ है। यो फर्स्ट क्राइटेरिया भनेको हामीलाई के छ यहाँ हेर्नु त, फर्स्ट क्राइटेरिया इलिजिबिलिटी हेर्नु त होइन। यहाँ हेर्नु त, तपाईँलाई के चाहिन्छ सबभन्दा सुरुमा यो चाहिन्छ। सो सिओएस चाहिन्छ नि, त्यही सिओएस निकाल्न हामी खोजिरहेछौँ अहिले होइन। त्यसको लागि चाहिँ हामी एप्लाई गरिरहेछौँ है। फर्स्ट स्टेप सिओएस निकाल्ने है त। र म आज तपाईँलाई ह्याचरीको देखाउँदैछु, ह्याचरीको। तर यो फुड, यो चाहिँ कस्तो भने नि, यो चाहिँ फुड कम्पनी हो, फुड प्रोडक्सन कम्पनी हो। यसले ह्याचरी मात्र होइन, अरू पनि काम गर्छ। तर यसले चाहिँ पोल्ट्रीकै बिजनेस छ यसको है त। पोल्ट्रीको फार्म पाल्ने, त्यहाँबाट चाहिँ मासु निकाल्ने अनि रेस्टुरेन्टहरूमा बेच्ने है त। तर म तपाईँलाई आज एक दुईवटा जबहरू देखाउँदैछु। यो यसमा थुप्रै जबहरू छ, जस्तै यहाँ हेर्नु त, ह्याचरी अपरेटिभ है। अनि अब तपाईँलाई म यो पैसा देखाउनुभन्दा पनि पहिला नि तपाईँलाई म एक दुईवटा कुरा के देखाउँछु भने नि, यसको रिक्वायरमेन्ट हेर्नु क्या। किनभने नि जहाँ राइट टु वर्कको कुरा आउँछ नि, जस्तै कहीँ राइट टु वर्कको कुरा आउने बित्तिकै तपाईँले त्यहाँ पाउनुहुन्न जब होइन। त्यसैले मैले यहाँ हेरेँ, कतै यहाँ राइट टु वर्कको कुरा गरेको छ कि छैन भनेर चेक गर्न खोजेँ, त्यहाँ गरेको छैन होइन। र हामीले चाहिँ हेर्नु यहाँ के यिनीहरूले के खोजिरहेको छ एकचोटि हेरौँ है त हामी है। A good level of English and basic numerical skill. अब तपाईँ युके जाँदै हुनुहुन्छ, इङ्ग्लिस स्पिकिङ कन्ट्री भने चाहिँ you should at least be intermediate in English. इङ्ग्लिसमा चाहिँ राम्रै आउनुपर्ने हुन्छ है। Team work and communication skill, attention to detail and flexible attitude to task. अनि यहाँ हेर्नु, the most important, relevant experience is desirable. तपाईँसँग एक्सपिरियन्स छ भने good, very good, but not essential as full training is provided. Okay, so यो छ। अब के गर्ने, तिमीले यहाँ पढ्नु होला, तपाईँले यहाँ स्यालेरी पनि लेखिदिएको छ, माथि जाउँ। यहाँ सिप 12.5 आवर छ। यो प्रिमियम कहिले छोडिदिनु नगर्नु। विकको हेर्नु त 430 छ। अब यसलाई के गर्नु भने अब विक होइन, अब एकचोटि जाउँ यता। अब विक यहाँ हेर्नु त, मैले यहाँ लेखेको छु पाउन्ड स्टर्लिङ। अब विकमा चाहिँ कति हुन्छ, विक भनेको चाहिँ विकलाई चाहिँ 52 हप्ताले मल्टिप्लाई गर्नु, कति आउँछ, 22,360 आउँछ पाउन्ड स्टर्लिङ। यसलाई मल्टिप्लाई गर्दाखेरि नेपाली करेन्सीमा 37,77,000 हुन्छ, लगभग लगभग 37,500 त 37 लाख हुन्छ है। त्यसरी अब म तपाईँलाई चाहिँ म यसको देखाउँदैछु है। अब यसको थुप्रै ठाउँमा छ है त। यहाँ हेर्नु, ह्याचरी अपरेटिभ यहाँको दुई ठाउँको मात्रै म देखाउँछु। अब एप्लाई गर्नको लागि हेर्नु त, यहाँ क्लिक गर्नु। तैँले why did you hear from us भनेर भनिरहेको छ। लिङ्कडिनबाट निकालेको मैले यो लिङ्कडिन भन्ने छ, कतै हेरौँ त, छैन भने यो एजेन्सी जुनै जे लेख्ने रिक्रुटमेन्ट फेयर लेखिदिनु ल, छोडिदिनु ल। रिक्रुटमेन्ट फेयरमा सोध्दो रहेछ। यहाँ लिङ्कडिन लेख्नु ल, इन्टरनल क्यान्डिडेटमा आयो लिङ्कडिन खै कहाँ गयो? यहाँ चाहिँ यसलाई लिङ्कडिन लेख्नु है। Do you current work with us? No लेख्नु है।
नो लेख्नु यसरी नि। अब तपाईँले सोध्छ तपाईँको हेर्नु सरनेम है, प्रिफर फर्स्ट नेम, यो होइन फोर नेम भनेको चाहिँ मिस्टर मिसेस के हो, डक्टर इन्जिनियर के हो है। मिस्टर लेख्नु यसमा फोर नेममा, सरनेममा के हो त्यो लेख्नु, प्रिफर नेम फर्स्ट नेममा के हो लेख्नु, टेलिफोन नम्बर, इमेल एड्रेस, तपाईँले इमेल एड्रेस के हो लेख्नु, पासवर्ड के हो लेख्नु। अनि हेर्नु यहाँ हेर्नु त यहाँ के भनेको छ, do you currently have a family member working for Avera Food भनेको छ, नो लेख्नु। Do you have right to work in UK भनेको छ, सोधेछ, नो लेख्नु। अनि एबभ लेख्नु, 18 वर्षभन्दा माथि हुनुपर्छ युरोपमा काम गर्न। Would you like to receive job alert from us भनेर चाहिँ नो अथवा यस तपाईँको मन है त। अनि के गर्नु भने जस्तै I agree गर्नु है, अनि यस I declare गर्नु यसमा है। अब सिभीलाई अपलोड गर्नु, यहाँ आउनु, ड्रप फाइलमा आउनु र यहाँबाट सिभीलाई अपलोड गर्नु। ल म तपाईँलाई मैले देखाइनँ है त। सो यसलाई मैले क्यान्सल गरेँ। त्यस्तै अर्को पनि चाहिँ हेर्नु, ह्याचर अपरेटिभ, यो चाहिँ ठाउँ फरक छ भन्नु है, यो ठाउँ फरक हो है, एउटै हो तर ठाउँ फरक हो है। हेर्नु त, किनभने यहाँ प्रिमियम हेर्नु यहाँ के छ, 4.7 छ, अघि कति थियो, थिएन यति है, ठाउँ चाहिँ फरक हो है। अनि यहाँ हेर्नु सेम छ, ऊ चाहिँ फुल ट्रेनिङ दिन्छ तपाईँलाई। एप्लाईमा क्लिक गर्नु, फेरि के हुन्छ अहिलेको जसरी नै फर्म खुल्छ, हेर्नु त सेम फर्म खुलो। अनि यसलाई फिलअप गर्नु है त। लास्टमा तपाईँले आफ्नो सिभीलाई अपलोड गर्नु होला है त। त्यस्तै अब हेर्नु स्किल अपरेटिभमा छ, हेर्नु स्किल अपरेटिभमा छ, यो अलिक स्यालेरी पनि बढी हुन्छ हेर्नु त है। यो चाहिँ के हो, प्याकिङ स्किल अपरेटिभ हो। यस्तो खाले जबमा चान्स किन हुन्छ भने तपाईँले स्किल वर्क र वर्किङ भिजामा पाउनुहुन्छ तपाईँले जानलाई है। अब विकली हेर्नु त मिनिमम यति हुन्छ अरे। अब यसलाई 52ले मल्टिप्लाई गर्नुभयो भने एक वर्षको निस्किन्छ है त। तर मैले राइट टु वर्कको कुरा देखाउनु पर्ने छ पहिला सुरुमा। यहाँ हेर्नु त राइट टु वर्कको यहाँ कुरा छ, केही छैन गरेको, त्यो तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है त। ओके, सो एप्लाई गर्ने भनेको सेम तरिका हो। हेर्नु यहाँ फर्म खुल्छ। अब तपाईँले यो फर्म फिलअप गरे पनि अघि मैले तपाईँलाई सिकाएको थिएँ नि, तपाईँलाई अघि सिकाएको तरिका नै गर्ने हो होइन। अब हेर्नु यो लास्टमा सोधेको छ, यो पासवर्ड हाल्नु, do you currently have working member for Avera Food भन्छ, नो लेख्नु। अनि त 18 वर्षभन्दा बिलो छ कि माथि छ भन्छ, यो अझ एबोभ लेख्नु, 18 वर्षभन्दा माथि हुनुपर्छ नेपाल के अरे युरोपमा काम गर्न, नभए बिलोमा पाउनुहुन्न है। अब तपाईँ would you like receive job alert from us भन्छ, यस नो तपाईँको मन है। अब नो लेख्नु है। अनि यो फर्म एग्री गर्नु अनि लास्टमा सिभीलाई अपलोड गर्नु है त। अब अर्को पनि छ, जस्तै म तपाईँलाई अर्को प्रोडक्सन अपरेटर देखाउँछु। प्रोडक्सन अपरेटिभमा छ होइन, सबै हेर्नु होला है, सबै देखाउँदा लामो हुन्छ। रिक्वायरमेन्ट हेर्नु यहाँ के भनेको छ, हेर्नु यहाँ रिक्वायरमेन्ट के भन्छ, experience within production and manufacturing environment is desirable but not essential as full training will be provided. Training तपाईँलाई दिन्छ है त। सो यसमा आउनु, एप्लाईमा क्लिक गर्नु। अब अघि कसरी नै फर्म फिलअप खुल्छ अनि तपाईँले सबै के गर्नु, अपलोड गर्नु है त। त्यस्तै यहाँ अर्को पनि छ हेर्नु त, सेन्ट्रल डिस्प्याचरी अपरेटिभमा छ है। आउनु यहाँ एप्लाईमा क्लिक गर्नु। मैले यसरी राइट टु वर्क कुरा हेरेको छुइनँ। यहाँ हेर्नु, यहाँसम्म फर्कलिफ्ट लाइसेन्स चाहिन्छ हेर्नु त, किनभने यो वेयर हाउसतिर हो नि त है। तपाईँसँग छ भने चाहिँ यसमा एप्लाई गर्नु। फेरि अहिलेको सेम तरिका हो एप्लाई गर्ने चाहिँ, हेर्नु त सेम है, अनि एप्लाई गर्नु होला है त। सो भिडियोको डिस्क्रिप्सनमा साथीहरू म एउटा यो छोड्छु, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, यो सातवटा जोब चाहिँ छोडिदिन्छु है त, तपाईँले एप्लाई गर्नु होला। यहाँसम्म हेरिदिनु भयो साथीहरू, धेरै धेरै धन्यवाद।